नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधाकृष्ण मैनाली। उहाँ वरिष्ठ बामपन्थी नेता हुनुहुन्छ, पूर्व मन्त्री, अनुभवी व्यक्ति। समग्रमा आज म उहाँसँग मूलत दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। पृथ्वीनारायण शाह र ओली नेतृत्वको अर्थात् कम्युनिस्ट पार्टीको सरकार। आज 297औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा निजी क्षेत्रले धुमधामका साथ देशभरि विभिन्न कार्यक्रम गरी मनाइरहेको छ, तर सरकारले त्यो विषयलाई महत्त्व दिन चाहेन। राधाकृष्ण मैनाली आज यसकारण मेरो छनौटमा पर्नुभयो। नेकपा माले, नेकपा एमाले र नेपालका कम्युनिस्ट पार्टीको मानिसहरू जसको अगुवाई गरिरहेका अहिले छन्, तिनको बारेमा राम्रो बुझ्नुहुन्छ र उहाँहरूको मनोभावनालाई पनि काहीँ न काहीँ बुझ्ने प्रयत्न उहाँले किन गर्नुभएको छ भने ती व्यक्तिहरूको नेतृत्व राधाकृष्ण मैनाली जस्तै व्यक्तिहरूले गर्नुभएको थियो। यसकारण पनि म आज यही दुई विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सिधै विषयमा कहाँबाट प्रवेश गरेँ भने निजी क्षेत्रले पृथ्वीनारायण शाह जसले यो देशको एकीकरण गरे भन्ने मानिन्छ, पृथ्वी जयन्ती एकता दिवसको रूपमा आज धुमधामका साथ मनाइराखिएको छ। एक समय थियो आज सरकारले नै पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा मनाउँथ्यो। यो 62-63 को आन्दोलन पश्चात यो पक्षलाई मिनिमाइज गर्ने प्रयत्न भयो। फलत केही समय अगाडि शेरबहादुरको नेतृत्वमा गठन भएको सरकारले पनि आजको दिनलाई राष्ट्रिय पर्वको रूपमा, एकता दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। तर केपी ओलीको नेतृत्वमा सरकार बने लगत्तै सर्वप्रथम यो खारेज गर्ने काम गर्यो। केपी ओलीको उदय एउटा आफू देशभक्त नेताको रूपमा भएको छ, तर यो एकीकरणको अगुवाई गर्ने, यसको अर्थ पृथ्वीनारायण शाहले मात्रै एकीकरण गरे यो मुलुक बनाए यो होइन, त्यसको अगुवाई गर्ने व्यक्तिलाई मान्न ओली नेतृत्वको अर्थात् कम्युनिस्ट पार्टीको सरकार तयार देखिएन। यो भेद यो अलिकति बुझ्न सकिएन। कसरी बुझ्नुपर्ने हो हामी जस्ता व्यक्तिले र समग्र नेपालीहरूले? मैले यहीँबाट सुरु गरेँ, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु। कृपया
धन्यवाद जीवरामजी। म सबभन्दा पहिले त पृथ्वीनारायण शाहलाई सम्झिन चाहन्छु र उहाँप्रति एउटा श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, किनभने उहाँको जन्म र जन्म पछाडिका उहाँका जुन क्रियाकलाप भए ती क्रियाकलापले नेपालको त्यतिखेरको अवस्था जो एकदम टुक्रिएको अवस्थिति र बाह्य शक्तिहरू, खास गरी ब्रिटिसहरूको चाहिँ नेपाल लगायतको यो भूभागलाई नै ब्रिटिस राज्यभित्र पार्ने जुन अभियान थियो, त्यो अभियान ताका पृथ्वीनारायण शाह चाहिँ गोर्खामा जन्मिनुभयो। सानो राज्य थियो, त्यो सानो राज्यलाई ठुलो बनाउने एउटा निजी महत्त्वाकांक्षा त होला नि, तर कहिले कहिले निजी महत्त्वाकांक्षाले पनि एउटा ऐतिहासिक रूप लिन्छ। त्यो ऐतिहासिक रूप उहाँले राज्य निर्माण गर्ने ऐतिहासिक रूप र त्यसलाई सञ्चालन गर्ने सांस्कृतिक रूप समेतको र राज्य परिचालन गर्ने महत्त्वपूर्ण नीति समेतको त्यहाँ एउटा रूपरेखा कोर्दै जुन अगाडि आउनुभयो र आज गर्वका साथ हामी नेपाली भन्न पाएछौँ। यदि पृथ्वीनारायण शाहको त्यो सद्बुद्धि, त्यो सत्प्रयास त्यतिखेर नभएको भए सायद हामी आज यो नेपाल खण्डको रूपमा, नेपाल एउटा देशको रूपमा उभिन सक्थ्यो कि सक्दैन थियो र हामी नेपाली हुन पाउँथ्यौँ कि पाउँदैनथ्यौँ, त्यो एउटा विचारणीय प्रश्न हुनसक्छ। त्यस अर्थमा म उहाँलाई एउटा भावविभोर रूपले श्रद्धासुमन गर्न चाहन्छु। म चाहिँ एज ए राजा भन्दा पनि एज ए देशलाई एकीकरण गर्ने एउटा महान व्यक्तित्व, महान चिन्तक र को रूपमा नै आज पनि नेपालीहरूले उहाँलाई सम्झेका छन्, बुझेका छन् र आदर गरेका छन्। यहाँले भने जस्तै आज देशका विभिन्न भागमा निजी क्षेत्रले पृथ्वीनारायण शाहलाई चाहिँ सोचेभन्दा माथिल्लो तहबाट सम्मान प्रकट गर्न वर्षेनी थिए र बिचमा अलिकति त्यसको उतार चढाव आउँदा आउँदै पनि अहिले त्यो लहर, राष्ट्रिय चिन्तनको लहर, देश बचाउने चिन्तन चाहिँ पृथ्वीनारायण शाहबाट नै एउटा एकीकरणको अभियानबाटै सुरु भएछ भन्ने चिन्ता र त्यो सजगता आज नेपालीहरूको बिचमा अगाडि आएको छ। यसैले आज निजी क्षेत्रले, सरकारले त्यसलाई लत्याउँदै लत्याउँदै पनि निजी क्षेत्रले यसलाई एउटा बडो महत्त्वको साथ, बडो गर्वको साथ, राष्ट्रिय स्वाभिमानका साथ पृथ्वीनारायण शाह पृथ्वी जयन्ती मनाउँदै अगाडि आएको छ। अब म यहाँको प्रश्नतिर जान चाहन्छु मेरो श्रद्धा सुमन पछाडि।
कृपया कृपया।
अब मलाई के लाग्छ भने देशमा अहिले वामपन्थी सरकार छ। म चाहिँ वामपन्थी सरकार पनि दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारको चाहिँ एउटा यहाँले अघि भने जस्तै नेतृत्व गर्ने अहिले ओलीजी वास्तवमा कुनै जमानामा एउटा राष्ट्रिय चिन्तनले ओतप्रोत भएको व्यक्तित्व हुनुहुन्थ्यो।
आफूलाई देशभक्तको रूपमा दाबी गर्नुहुन्थ्यो उहाँ।
अनि आफूलाई देशभक्त उभ्याउने मात्रै होइन, साँच्चीकै उहाँका त्यतिखेर क्रियाकलाप देशभक्त टाइपकै पनि थिए। म चाहिँ विगतमा जब उहाँ जेलमा हुनुहुन्थ्यो, जेलबाट बाहिर आइसकेपछि बिस्तारै उहाँको राष्ट्रवादितामा प्रश्न चिन्ह लाग्दै विभिन्न कालखण्डमा हुँदै हुँदै अहिले यो ठाउँमा आएर पृथ्वीनारायण शाहप्रति एउटा राजकीय सम्मान व्यक्त गर्नुपर्ने ठाउँमाबाट पनि उहाँ स्खलित भइसक्नुभयो।
विगतमा
यो टिम नै स्खलित भयो। यो किन होला यहाँले प्रश्न गरे जस्तै मलाई के लाग्छ भने पृथ्वीनारायण शाहको आजभन्दा
297।
100, 200, करिब 300 वर्ष पहिले भनौँ न, 300 वर्ष पहिलेको हाराहारीमा पृथ्वीनारायण शाहले यहाँ एकीकरणमा चाहिँ देशलाई एकीकरण गरेर एउटा ठुलो चाहिँ यो पहाडी क्षेत्रको एउटा राज्य बनाउनुपर्छ भन्ने चिन्तनमा उहाँले त्यतिखेरै खतरा के देखाएको थियो भने पश्चिमा शक्तिहरू, चाहिँ खास गरी युरोपियन शक्तिहरू अब सांस्कृतिक रूपले चाहिँ भारतीय पेनिन्सुलामा प्रवेश गरेका छन् र भारतको भारतीय संस्कृति र भारतीय अस्मितालाई यिनीहरूले बडो खण्डित बनाएर यसलाई चाहिँ ध्वंस बनाएर यहाँ पश्चिमीकरण गर्छन् भन्ने चिन्ता, व्यथा र विश्लेषण पृथ्वीनारायण शाहमा थियो। त्यही कारण त त्यो एकीकरणको सिलसिला पछाडि नेपालमा क्रिस्चियन पादरीहरूलाई पृथ्वीनारायण शाहले बस्न दिनु भएन, प्रवेशै गर्न दिनु भएन, भरे लुकीछिपी पादरीका थुप्रै कामहरू भइरहेको थिए, तर अफिसियली त्यो पादरीका कामहरूलाई रोकेर क्रिस्चियनहरूका गतिविधिलाई रोकिसकेपछि त्यहाँदेखि पृथ्वीनारायण शाहप्रति चाहिँ हेर्ने दृष्टिकोण, खास गरी पश्चिमाहरूको दृष्टिकोण बडो नेगेटिभ छ। त्यो नेगेटिभ दृष्टिकोण अब निरन्तर चाहिँ हिजो राजतन्त्रको कालमा पनि रह्यो, उनले सकेसम्म त्यसलाई भ्याउन कोसिस गरे। तर अब अहिले गणतन्त्र आइसकेपछि त गणतन्त्रको एउटा पक्ष के भयो भने पश्चिमीकरण हुँदै गयो। त्यो पश्चिमीकरणले अब अहिले मैले बताइरहनु पर्दैन, भर्खरै यहाँमा चाहिँ यो एसिया पेसिफिक कन्फरेन्स समेत भयो। एसिया पेसिफिक कन्फरेन्स भनेको पुरै चाहिँ पश्चिमीहरूले अझ मुनको नाम त लिन्छ, म चाहिँ अझ भित्री रूपमा त्यसको डिजाइन भनेको त सिआइएकै गठजोडमा त्यो चाहिँ कन्फरेन्स भएको थियो। त्यो कन्फरेन्समा होली वाइन खान अहिलेका सत्ताका चाहिँ पदाधिकारी सबै लाम लागेर अगाडि गए। ओलीजी, माधवजी चाहिँ अब पृष्ठभूमिमा प्रचण्डजी पनि त्यहीँ हुँदाहुँदै उहाँ त्यतिखेरको एकदम इमिडिएट सिनमा नदेखिए पनि सारा यो पृष्ठभूमिमा त उहाँको पनि त्यत्तिकै ठुलो भूमिका थियो। अब यो होली वाइन को स्थितिबाट यहाँ आइसकेपछि हामीले के बुझ्नुपर्छ भने अब पश्चिमीहरू यहाँ नेपालको राष्ट्रियताको बारेमा, नेपालको संस्कृतिको बारेमा, अब नेपालको नेपाली हुँ भन्ने पनको बारेमा उनीहरू बडो गम्भीर रूपले यसलाई ध्वंस गर्ने अभियानमा लागेका छन्। अब यो ध्वंस गर्ने अभियानमा लाग्नुको कारणै के हो भने अब यो राष्ट्रिय स्वाभिमानको अभियान चलाउने अध्येता मध्येको एउटा प्रमुख र महत्त्वपूर्ण अध्येता पृथ्वीनारायण शाह, उहाँको राष्ट्रिय छविलाई कसरी सङ्कटमा पार्न सकिन्छ अथवा त्यसलाई धमिल कसरी पार्न सकिन्छ र आम जनतामा यसलाई चाहिँ यसप्रतिको नेगेटिभ धारणा कसरी बढाउन सकिन्छ भन्ने अवधारणा राज्यका प्रमुखहरूमा आयो, जसले गर्दा अनेकौँ चाहिँ हिजो चाहिँ गणतन्त्र आइसकेपछि पृथ्वीनारायण शाहको बारेमा जो नेगेटिभ धारा आएको थियो त्यो नेगेटिभ धारालाई राज्यले पनि पछि गएर पचाउँदै सुधार्दै लिएर गएर अब पृथ्वीनारायण शाहको एकता चाहिँ बारेमा पोजिटिभ दृष्टिकोण बनाउने स्थिति आएर अब एकता दिवस मनाउने समेत कुरो आइसकेको बेलामा फेरि शेरबहादुरजीको बेला त्यो कामको भयो।
शेरबहादुरको पालामा त्यो काम भयो।
अब अहिले फेरि त्यसलाई अब अनेकौँ विधाहरू कटौती गर्ने नाउँमा यो मलाई लाग्छ डिजाइन चाहिँ के हो भन्दा पृथ्वीनारायण शाहको पुस 27 गतेको एकता दिवस कटाउने हो। त्यो उद्देश्यलाई प्रतिपूर्ति गर्न अरू 9-10वटा चाहिँ 10-12वटा सातमा चाहिँ यो जनजातिका विधा समेत कटाएर यिनीहरू अगाडि आए। अब अहिले जनजातिको आक्रोश आयो र चाहिँ उनीहरूको विरोध आयो भन्ने नाउँमा अब 12वटा विधा फेरि थपिने कुरो त्यहाँ आयो। त 12 विधामा अहिले पनि पृथ्वीनारायण शाहको 27 गते जन्म जयन्तीको कुरो त आएको छैन भन्दा उनीहरू अहिले पनि सचेत रूपले नेपालको स्वाभिमानलाई अगाडि उठाउने व्यक्तित्वको खिलाफमा राज्य छ भन्ने कुरोको यो पुष्टि हो। म चाहिँ अब म अहिले पछिल्लो समयमा के देख्छु भने हाम्रो देश म चाहिँ बडो सङ्कटको अवस्थामा किन छ भने अब एकीकरणभन्दा पछाडि देश त एकीकरण भनेको भौगोलिक रूपमा सेना राखेर मात्रै देश बन्दैन, टिक्दैन। त्यो वास्तव पृथ्वीनारायण शाहले त्यतिखेर बुझ्नुभएको थियो। पृथ्वीनारायण शाहले बुझेकै कारणले त्योभन्दा पछाडि बिस्तारै नेपालमा नेपाली भाषा, त्यतिखेर गोर्खाली भाषा थियो, गाउँले भाषा थियो, त्यो भाषाले एउटा राष्ट्रिय रूप लियो। अब भानुभक्त जस्ता भाषाविदहरू अथवा धार्मिक रूपले भाषालाई अगाडि ल्याउने कुरोका अध्येताको रूपमा आएका आदिकवि जो हामीले भन्छौँ, उहाँले चाहिँ नेपाली भाषालाई नेपालीमा भानुभक्त रामायणको अनुवाद गरेर नेपाली भाषालाई राष्ट्रिय भाषाको रूपमा पुर्याउनु भयो। यसमा मलाई लाग्छ पृथ्वीनारायण शाहको पनि एउटा परोक्ष रूपको राज्यको पनि एउटा ठुलो भूमिका थियो भन्ने मलाई लाग्छ। भन्छ त्यो भएर अहिले हामी एउटा गर्व के गर्छौँ भने खास गरी 7 सालदेखि यता आएपछि राजतन्त्रकै शासनकालमा पनि एउटा सबभन्दा राम्रो र महत्त्वपूर्ण हामी नेपाली हौँ भन्ने गर्व गर्न सकिने स्थिति के विकास भयो भने देशमा नेपाली भाषाले राष्ट्रिय रूप लियो। जनजातिदेखि लिएर सारा मान्छेहरूको बोलचालको माध्यमको भाषा, शिक्षाको भाषाको रूपमा नेपाली भाषाले रूपान्तरण लियो। तर दुःखको कुरो अब अलिक पछिल्लो समयमा के आएको छ भने यो भाषालाई अब पश्चिमाहरूले के ठाने भने काहीँ पनि देश टिक्नको लागि राज्यको भूगोलको सीमा त हुन्छ नि, भूगोलको सीमालाई भाषाले बाँधेन भने त्यो राज्य टिक्दैन, अनि भाषा सँगसँगै संस्कृतिले बाँध्दैन भने त्यो राज्य टिक्दैन। त्यो पश्चिमाहरूले राम्रो बुझेका छन्। यहाँको भूगोललाई शिथिल गर्न उनले के गरे भन्दाखेरि अब नेपाली भाषालाई कसरी चाहिँ अब यसलाई विलिनकरण गर्ने भन्दा अहिले दुःखको कुरो के छ भने मलाई त अब 50 वर्ष पछाडि नेपालमा नेपाली भाषा लेख्ने मान्छेहरूको सङ्ख्या न्यून हुन्छ।
कसरी, के आधारमा?
किन अब अहिले ग्रेजुएट पास गरेको एउटा नेपाली ठिटाले नेपालीमा चिठी लेख्न जान्दैन। किन अब शिक्षा के
स्नातक गरेको छ तर नेपालीमा चिठी लेख्न सक्दैन,
गरेको छ नेपालीमा चिठी लेख्न जान्दैन। अनि मलाई त नेपाली आउँदैन, अङ्ग्रेजीमा लेख्छु भन्छ र अङ्ग्रेजीमा कुरो गर्छ, अङ्ग्रेजीमा चिठी लेख्छ भन्दा अब
जबकि त्यो अङ्ग्रेजी भाषा मात्रै हो भन्ने बुझ्दैन हो।
मुद्दैन मान्छे अब बोल्न बोल्छ, लेख्न जान्दैन। अब त्यो भयो के भन्दा शिक्षालाई आधुनिकरण गर्ने नाममा प्राइभेटाइजेसन गरियो। अब प्राइभेटाइजेसनमा चाहिँ अङ्ग्रेजी पढेपछि चाहिँ रोजगारी पाइन्छ भन्ने प्रलोभनमा नेपाली भाषाको महत्त्वलाई गौण बनाइयो। अहिले पनि नेपाली भाषा राष्ट्रिय भाषा छ, बोलचालको भाषा छ, सरकारी माध्यमको भाषा छ, तर त्यसको जग तर युवाबाट आउने जुन पन हो त्यो पनलाई हराउँदै गएको छ। नेपाली भाषा वास्तवमा अब जनजीवनमा मात्रै रहने र अब प्रेसमा अनि लिखितमा नेपाली भाषा कमजोर हुने स्थिति शिक्षाको अहिलेको जगले देखिन्छ। किन अहिले माध्यम, शैक्षिक माध्यम भनेको अब प्राइभेट स्कुलमा जाने, त्यो निजी स्कुल भनेका त्यहाँ त्यो अब अङ्ग्रेजी माध्यमबाट पढाउने भएको हुनाले युवा अहिलेको विद्यालय जाने युवाको करिब करिब 60-70% युवा अङ्ग्रेजीमा मात्रै उनको बोलचाल हुन्छ। स्कुल कालभरि अङ्ग्रेजीमा हुन्छ। उसले बिस्तारै नेपालीमा बाबुआमाको नाताले त बुझ्दैछ। अब अहिलेका युवाहरू चाहिँ घरका बाबुआमा भएको बेलाकामा चाहिँ केटाकेटीहरूले त घरमा पनि नेपाली बोल्दैन भन्दा भाषा त्यसरी लिक्विड गर्ने, भाषा त्यो लिक्विड गर्ने भने के हो, त्यो संस्कृतिलाई खतम गरिदिने हो। अब संस्कृतिमा चाहिँ किन भन्दा अहिले यो भ्यालेन्टाइन डे जसरी चर्किया छ, तिहार र दसैँका महत्त्व त घट्दै आएछन्। सांस्कृतिक रूपले हाम्रा चाडपर्व, हाम्रा रहन सहन शैली यी हराउँदै गएका छन् र पश्चिमी सातजाँच अब भ्यालेन्टाइन डे मनाउन जसरी युवाहरूको लाम लागेको छ, दसैँ तिहार लगायतका हाम्रा ऋषि पञ्चमी त कसैले मनाउँदैन चाहिँ त्यो सांस्कृतिक रूपले पनि हामी विलिन हुँदैछौँ। त यो सबै स्थिति भने के हो, देशलाई पश्चिमीकरण गर्दै नेपालको अहम नेपालीत्वपनलाई चाहिँ सङ्कटमा पुर्याउने हो। अनि जस्तो इन्डियामा पनि छन् नि मान्छे, जस्तो विभिन्न इन्डियाका प्रान्तहरूमा ब्रिटिसहरू आइसकेपछि त्यहाँको स्थानीय भाषाहरू जस्तो आसाममा नागाल्यान्डमा नागाहरूले चाहिँ अब तिनीहरूको राष्ट्रिय भाषा भनेको अङ्ग्रेजी भएछ। त्यसै गरी विभिन्न जनजातिका बिचमा जहाँ चाहिँ क्रिस्चियनहरू पसे, जहाँ ब्रिटिसहरू पसे, त्यहाँ उनीहरूको आफ्नो भाषै सिद्ध्याइदियो। अब इन्डियामा नै दक्षिणमा चाहिँ हिन्दी बोलिँदैन, त्यहाँको लोकल भाषाहरू बोलिँदैन, अङ्ग्रेजी बोलिन्छ। चाहिँ अब यो त्यो हिसाबले इन्डियालाई जसरी पश्चिमीकरण गरे, अब नेपाल त्यतिखेर पृथ्वीनारायण शाहकै चल्तीले बाँचिया थियो। अब यसलाई एउटा दीर्घकालीन योजनामा चाहिँ अब यो राज्य हिजो राजतन्त्र हुँदैका बेलादेखि पनि अब यति लामो सुँड चाहिँ यो राष्ट्रियतामाथि पर्यो, राज्यले त्यसमा भ्याउन सकेकै थिएन। तैपनि अब अहिलेदेखि चाहिँ सार्वजनिक स्कुलहरू कमजोर छन् जहाँ नेपाली पढाइन्छ। अब जहाँ नेपालीमा चाहिँ निजी स्कुलहरू छन् जहाँ नेपाली नै पढाइँदैन चाहिँ अब यस हिसाबले अतिक्रमण, सांस्कृतिक अतिक्रमण हाम्रो रूपमा सुरु भएछ। त्यति हुँदाहुँदै पनि अहिले पनि नेपालीहरूले यहाँले भने जस्तै पृथ्वीनारायण शाहलाई किन सम्झिरहेका छन् भन्दा यी सारा कुराहरू सीमाको हिसाबले, भूगोलको सीमाको हिसाबले, संस्कृतिको हिसाबले, भाषाको हिसाबले अनि नेपाली भाषा पनको हिसाबले, भूगोलको हिसाबले नेपाललाई नेपालीको रूपमा उभ्याउन पृथ्वीनारायण शाहले जे प्रयत्न गर्नुभयो त्यसलाई मान्छेले अहिले पनि नेपालीले बिर्सिया छैन र त्यो बाटोलाई अझ अँगाल्नुपर्छ भन्ने जागरण अहिले अगाडि बढ्दै आएको छ। यसैले मलाई लाग्छ पृथ्वीनारायण शाहमा चाहिँ देशको यो एकीकरण अभियानमा जुन तीव्रताका साथ जुन एउटा बिम्ब बन्नुभएको छ, यो बिम्बको खिलाफमा यो सरकार छ।
अब म यहाँको बडा महत्त्वपूर्ण विषय यहाँले उठान गरिदिउँ, मलाई अलिक विषय उठान गर्न अलिक सजिलो भयो। पृथ्वीनारायण शाह जसले नेपाल एकीकरण उहाँको अगुवाईमा भयो, क्रिस्चियनिटी जसलाई फिरिङ्गीको उपमा उहाँले दिनुभएको थियो, यिनले देश खतम पार्छन्, त्यस कारण फिरिङ्गीहरूसँग सचेत रहने, सकभर उनीहरूलाई गलत्याउने कुरा गर्नुहुन्थ्यो। त्यही कारण उनीहरू पूर्वाग्रहवश पृथ्वीनारायण शाहलाई कुनै न कुनै रूपमा समाप्त पार्न, समग्रमा समाप्त पार्न चाहन्छन् भन्ने अर्थ लाग्यो। पादरी क्रिस्चियनिटीलाई क्रिस्चियनिटीको त्यो कोपभाजनको उहाँ शिकार हुनुभयो। तर त्यसका बावजुद पनि केपी शर्मा ओली त हिजो एउटा कुनै सार्वजनिक कार्यक्रममा नौटङ्की उहाँले प्रस्तुत गर्नुभयो। पृथ्वीनारायण शाह बडा देशको असाध्यै ठुलो व्यक्तित्व, उहाँले नेपाल एकीकरण गर्नुभयो, यसरी उहाँ त्यो नौटङ्की जसरी प्रस्तुत गरिरहनु भएको छ नि, त के बाध्यता उहाँ एक्टमा जो कर्ममा यो 12-13वटा जातीय पर्व दिनमा बिदा दिनलाई उहाँलाई कुनै आपत्ति भएन, तर एकता दिवसको सन्दर्भमा त्यो बिदा दिने सवालमा उहाँ नकारात्मक, त किन उहाँ त्यो नौटङ्की प्रस्तुत गरिरहनु भएको छ? किन तपाईँ खड्ग ओलीलाई, प्रचण्डलाई, यो नेपालको कम्युनिस्टहरूलाई राम्ररी बुझ्ने व्यक्ति भएको हुनाले मैले यो विषय उठान गरेँ।
अब उहाँ
कथनी र करनीमा किन यिनीहरूको मेल खाँदैन?
अनि सुन्न, यो उहाँको प्राइभेट क्षेत्रमा जाँदाखेरि प्रशंसा गर्ने, राजकीय क्षेत्रमा आएपछि त्यसलाई दुत्कार्ने जुन डबल डुअल नीति छ, त्यो यहाँले भने जस्तो बाह्य प्रेसरले चाहिँ उहाँमा चाहिँ आन्तरिक रूपमा चाहिँ पृथ्वीनारायण शाहको महत्त्वलाई बुझ्ने अनि राजकीय रूपमा चाहिँ त्यो महत्त्वलाई कमजोर गर्न चाहिँ उहाँलाई प्रेसर छ भन्ने तर्क गर्ने मान्छेहरू पनि केही चाहिँ छन्। तर मलाई त्यस्तो लाग्दैन, किनभने उहाँलाई के लागेको छ भने अब अहिले चाहिँ यो यहाँ यो नेपाल जागरणको नाउँमा अथवा पृथ्वीनारायण शाहको व्यक्तित्वको नाउँमा जति उहाँले चर्चा गरे पनि यसबाट मलाई फाइदा छैन भन्ने निष्कर्षमा उहाँ पुग्नुभएको छ। फाइदा केमा छ भन्दा जति पश्चिमाहरूलाई उठाइदियो त्यति उनले डोनेसन पनि देलान्, प्रशंसा पनि गाइदिएलान्। जस्तो अस्ति सबै
आर्थिक राजनीतिक सबै हिसाबले त्यो तिनकै प्रशंसा गर्दा फाइदा हुन्छ,
उनकै भन्नु अस्ति भनौँ न, अब एसिया पेसिफिक कन्फरेन्स गरे बापतमा $1 लाख शान्ति सुशासन पुरस्कार पाउनुभयो। उहाँले त्यसलाई यति ठुलो ठान्नुभएको छ कि त्यो नोबल पुरस्कारभन्दा पनि माथि हो भन्ने ठान्नुभएको छ। मान्छेले के बुझेका छन्, के रियालिटी हो त्यो एउटा ठाउँमा उहाँको बुझाइ के हो भन्दा मैले यति ठुलो मान्छे प्रतिष्ठा पाएको छु मान्छे यो एसिया पेसिफिकबाट र यो पुरस्कारबाट भन्ने अभिप्राय मनमा लागिसकेपछि अब अहिले पृथ्वीनारायण शाह साँच्चीकै राष्ट्रिय एउटा व्यक्तित्व थिए र यसले नेपाल उभ्याउनमा चाहिँ ठुलो भूमिका खेलेको थियो भन्ने नाउँबाट उहाँले राजनीतिक र आर्थिक कुनै फाइदा बुझ्नु भएन। फाइदा के बुझ्नुभयो भन्दा यसको विपक्षमा लागेर म चाहिँ पश्चिमाहरूलाई मैले जति अँगाल्छु त्यो पश्चिमाहरूलाई अँगालेपछि त मैले राजनीतिक फाइदा पनि पाउँछु अनि मैले आर्थिक फाइदा पनि पाउँछु। त्यस ठाउँमा म चाहिँ नेपालमा अर्को चाहिँ एउटा अध्येताको रूपमा, अर्को पृथ्वीनारायण शाहको रूपमा पो उपस्थित हुन्छु भन्ने उहाँको मूल्याङ्कन छ।
त्यो भ्रममा उहाँ हुनुहुन्छ।
त्यो भ्रमले उहाँलाई यसरी सङ्कटमा पुर्याएको छ, जसले गर्दा मलाई लाग्छ कि उहाँ सरकारको मात्रै सङ्कट होइन, उहाँ त अहिले देशलाई नै सङ्कटमा लाँदै हुनुहुन्छ। किन उहाँले यो पश्चिमीकरणलाई जसरी अँगाल्नुभयो, म चाहिँ त्यो अँगालेकै कारणले हाम्रा दुइटै छिमेकीहरू पनि, हाम्रा अहिलेका दुइटै छिमेकीहरू सन्त्रस्त छन्। अब नेपाल यहाँ जति गरे पनि दुईवटा छिमेकीले आफ्नो घर पिँढीमा अर्को परचक्रीलाई आएर खेल मैदान बनाएको त उनीहरू रुचाउँदैनन्। हुन्छ, त्यो एउटा स्वाभाविक गाउँले प्रक्रियामा पनि हो। एउटा छिमेकीमा अर्को दूरत्वको छिमेकीले आएर खेल मैदान बनायो भने त्यसले मेरो विरोधमा के के नै गर्छ भनेर त अरूलाई छिमेकीलाई पनि लाग्ने भयो। करिब त्यस्तै स्थिति अहिले छ। उहाँले देशलाई पश्चिमीकरण लाने अहिले भर्खरै अमेरिकन गभर्मेन्टले पनि जस्तो चाहिँ यो इन्डो प्यासिफिकको भूमिका नेपालको छ भने जति अतिरञ्जित व्याख्या इन्डो पेसिफिक क्षेत्रमा नेपालको कति भूमिका होला चाहिँ, तर अमेरिकन राष्ट्र विदेश मन्त्रीले त पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अब यस्तो महत्त्वपूर्ण भूमिकाको खोकिलोमा यदि नेपाललाई लगेर हुल्लिने हो भने छिमेकीहरूको कस्तो स्थिति हामीप्रतिको दृष्टिकोण के होला? अनि हाम्रो सुरक्षा जति गरे पनि हाम्रा दुईवटा छिमेकीको भौगोलिक सीमा त हामी दूर गर्न सक्दैनौँ।
अब पश्चिमाहरूले जति अँगालो हाले पनि यी दुईटा छिमेकीले जति दुत्कारे पनि छिमेकी नै नजिकै हुन्छ। मान्छे अब टाढाको देउताभन्दा नजिकैको भूतै काम लाग्छ भने जस्तो हामीलाई नजिकैको मान्छे भूत होइन, नजिकैका मित्र नै हामीलाई काम लाग्छन्। यस्तो अवस्थामा यो सरकारका यी पोलिसीहरूले देशमै सङ्कट ल्याउँदैछ। त्यो
अस्तित्व र रणक्षेत्र नेपाल बन्न सक्छ भन्ने खतरातर्फ यहाँले सङ्केत।
चाहिँ अब अहिले बिस्तारै मलाई लाग्छ यो कस्तो अब इन्डियाकै अब चाहिँ इलेक्सन छ, इलेक्सन पछाडि कुन सरकार आउँछ आदि कुरोले पनि यो देशको स्थिति छ। हामी एउटा रणसङ्ग्राममा इन्डियामा कसको सरकार आउँछ त्यसले पनि प्रभाव त पार्छ। तर जसको आए पनि हामी एकदम सुरक्षित रूपले हाम्रो अहिलेको सिस्टम बचाउने रूपले अगाडि जाने स्थिति त म देख्दिनँ। मान्छे यसले के गर्छन्, हामी रणभूमिमा पर्दैछौँ, सरकारकै पोलिसीले हामी सङ्कटमा पर्दैछौँ।
एकदम म
दुईटा छिमेकीको आगो, दुईटा छिमेकीको एउटा तिर हामीतिर साधिने स्थितिमा हामी पुग्दैछौँ, जबकि सरकारलाई त्यो कुरो छैन। कि सरकार त अहिले दङ्ग के छ भने पश्चिमीकरण गरे बापतमा राज्यलाई त मैले धेरै त्यहाँ फिट माथि उठाएँ, राज्यको हैसियत उठाएँ भन्ने कुरोमा राज्य सञ्चालकहरू पुगेका छन्, जबकि त्यो भ्रम मात्रै हो। हामी 2-4 फिट अग्लो सङ्कटमा पुगेका छौँ।
व्यक्तित्व बन्यो भन्ने भ्रममा ओलीजी र उहाँको मण्डली छ। अब यसैसँग जोडिएको नि, यसको अर्थ यो सरकार कम्युनिस्ट पार्टीको सरकार, ओली प्रचण्डको दुई तिहाई बहुमतवाला सरकार नेपालको एकीकरण उप पनि सकारात्मक छैन, एकता उप पनि सकारात्मक छैन, अनि यो हाम्रो संस्कृति र भाषा यस उप पनि यो गम्भीर छैन। अर्थात् समग्रमा यसलाई यसरी लान्छना लगाउन सकिन्छ, यो नेपालकै विरुद्धमा छ भन्ने अर्थ लाग्ने भयो नि त समग्रमा हेर्दा त, किनभने यसले विखण्डन निम्त्याउँछ, नेपालको भाषा संस्कृति संरक्षण उप पनि यो गम्भीर छैन, अनि यसका गतिविधिहरू पश्चिमाहरूलाई रिझाउने विषय छ र नेपाल त्यो खतरामा प्रवेश गर्दैछ जहाँ यो देश रणक्षेत्र बन्न सक्छ र छिमेकी देशहरूको चपेटामा पनि पर्न सक्छ। यो जे पाए त्यही गरिरहेछ भनेपछि भोलि के जनमत बन्न सक्ला, यो बडा गम्भीर विषय जस्तो देखियो मलाई, मेरो दृष्टिकोणमा।
अब यो मैले अघि जे भने तपाईँले प्रश्नमा त्यो कुरो दोहोऱ्याउनु भयो भने चाहिँ स्थिति अब एकैचोटि सरकार नेपालकै विरोधमा छ भन्नुभन्दा पनि अन्तर्यले के बतायो भने नेपालका हितका काम, राष्ट्रिय समृद्धिका काम, राष्ट्रिय उत्थानका काम सरकारबाट भएन। अब सरकारले जति पनि योजना अगाडि लिएर आएको छ, सपना बाँड्या छ, अनि कार्यक्रम त केही पनि छैन। सपना बाँड्नुमा चाहिँ राज्यको कुनै अनौठो कुरो होइन, राम्रो कुरो हो। सपना नबाँड्नुभन्दा बाँड्यो त सपना बाँडेर मात्रै राज्य चल्दैन
भनेर आउँदैन, नतिजामा
भनेर गरेर जानु पर्यो, गर्ने चाहिँ काम केही पनि छैन। अब अहिलेसम्म तुइन विस्थापित गर्ने भनेको कुरो नै मान्छे 3-4 वर्ष भइसक्यो, 2 वर्ष गर्छु भने अहिले पनि आधा तुइनबाट मान्छे चाहिँ दुःख कष्ट गरेका गरेछन्। अब एकछिन मान्नु न, रेलकै कुरो गरेको छ, नेपालमा रेल आयो, दक्षिणबाट पनि आयो, उत्तरबाट पनि आयो। अब त्यो रेल आउने बित्तिकै त म के देख्छु भने इन्डियामा आजभन्दा 300 वर्ष पहिले रेल आएको थियो, इन्डियाको गरिबी त रेल आएर हट्या छैन।
बिहारै हेरौँ न,
बिहारकै कुरो पछि रेल त कुद्या कुदै छ, त्यही रेलको प्लेटफर्ममा माग्ने मान्छेहरूको सङ्ख्या लाखौँ छ। अब माग्ने प्लेटफर्म बनाउने मान्छेको निम्ति रेल ल्याएर मात्रै त हुँदो रहेछ, नीति चाहियो नि। घर घरमा मान्छेको रोजगारी दिएर मान्छेको चाहिँ गरिबी निर्माण गर्ने कार्यक्रम भएन भने रेल ल्याएर, पानी जहाज ल्याएर, हवाईजहाज कुदाएर मात्रै त देशको गरिबी हट्दो रहन्छ भन्ने कुरो त हामीले देख्दै र भोग्दै आएका छौँ। त्यहाँ ती पनि आउँछन् कि आउँदैन, ठुल्ठुला कथा त त्यहाँ गरिया छ। म रेल आउने कुरोकै विरोध होइन, रेल आओस् राम्रो, देशभरि हाम्रा जिल्ला जिल्लामा रेल कुदुन्, त त्यतिले मात्रै गरिबी हट्दैन भन्ने मेरो आशय हो। त्यो पनि आउँछ कि आउँदैन अर्को कुरो हो भने चाहिँ यस्ता कुरामा सरकार जसरी अगाडि आउनु खोजिया छ र अहिले मैले अघि भने अब सरकारले आफूलाई चाहिँ कस्तो बनायो भने संविधान बनायो धर्मनिरपेक्ष, चाहिँ जुन हाम्रो देशमा करिब 90% भन्दा बेसीमा चाहिँ ओम परिवारका जनसङ्ख्या छ। आखिर धर्म भने त जति गरे पनि मान्छेले मान्ने हो, नागरिकले मान्ने कुरो हो। यो राज्यले नमाने पनि अब आम मान्छेको कन्सेप्ट के हो भन्ने कुरो राज्यले स्वीकार्नुपर्ने हो। अब संविधान बनाउने बेलामा पनि धर्मनिरपेक्षता राख्नुहुन्न भन्ने कति ठुलो जनमत आएको थियो, त्यो बच्चे विभिन्न मान्छे सुझाव माग्दाखेरि ती सुझाव पनि उनले मानेनन् र संविधान बनाइयो धर्मनिरपेक्ष। अब काम के गरियो भन्दा राष्ट्रपति र प्रधानमन्त्रीले दसैँको 5 दिनसम्म टिको लगाउने, त्यसो भने राष्ट्रपतिले घुँडा टेकाइ टेकाइ मान्छे उच्च अधिकारीलाई टिको लगाउने कुरो त्यो हिन्दू संस्कृतिभन्दा पनि अलिक विकृत हिन्दू संस्कृतिसम्म पुग्न राज्यका प्रमुख मान्छेहरू पछि परेनन्। अब एकातिर त्यसो गरियो।
अब अर्कातिर ठ्याक्क चाहिँ त्यसको 3-4 महिना नभइकन पश्चिमी क्रिस्चियनहरू ल्याएर होली वाइन खाइयो। अब एकातिर होली वाइन खाने, अर्कातिर त्यहाँ शङ्खध्वनि बजाएर हिन्दू धर्म चाहिँ का चाडपर्वहरू कहिले कहिले मनाएको पनि देखाउने, अनि संविधानमा फेरि धर्मनिरपेक्षता लेख्ने भन्दा अब राजकीय मान्छेहरू अथवा देश चलाउने मान्छेहरूको संस्कार, उनको इमान्दारिता र उनको आन्तरिक मन के हो मान्छेले कसरी बुझ्ने? चाहिँ लेख्ने एउटा, गर्ने एउटा, अनि भन्ने अर्को। यो अवस्था अहिले म राजकीय नेताहरूको अथवा अहिलेका सरकारका प्रमुखहरूको त्यो भूमिका देख्छु म चाहिँ। अब ठिक छ, उहाँहरू धर्मनिरपेक्ष नै हो भने, धर्मनिरपेक्ष भने विभिन्न बाजा किन बजाएको त? हिन्दूको बाजा किन बजाएको उहाँले? अनि यो क्रिस्चियनको होली वाइन खाएको किन? चाहिँ यी दुइटै कुरो नगर्ने राजकीय मान्छेले शासनको मात्रै कुरो गरे भए पनि ल उहाँहरू धर्मको प्रति एकदम न्युट्रल हुनुहुन्छ भन्ने कुरो त्यो पनि छैन। धार्मिक न्युट्रलता पनि छैन। एकातिर बिहान हिन्दू भएछ, बेलुका क्रिस्चियन भएछ। अनि अब राष्ट्रवादी हो भन्नु हो भने पृथ्वीनारायण शाहलाई दुत्कारिया छ भन्छ, अब चाहिँ यहाँ अरू अरू चाहिँ बाह्य शक्तिका चाहिँ महिमाहरू गीत गाएर अगाडि हिँडेका छन् भन्छ। अब यस्तो अवस्थामा अब नेपालमा नेपाली भाषा नै बिर्सिने स्थितिको शिक्षा नीति छ, त्यसमा सुधार गर्ने कुनै अवस्था छैन। अब त्यति मात्रै नभइकन अब यो अहिले डाक्टरहरूमा मेडिकल एजुकेसनलाई गाउँ गाउँमा पुर्याउने जुन अभियान हो, अब त्यसमा संजोगले सरकारकै अभियानलाई पुष्टि गर्नको लागि डाक्टर केसी अगाडि आउँदा डाक्टर केसीलाई पनि दुत्कारियो, उहाँका कुरा पनि मानियो, भोलिपल्ट बित्दै गरेर ऐन बेला झन् दुत्कारियो। अब फेरि 16चोटि केसीमा चाहिँ अनसनको निम्ति किन जाँदैछन् भन्दाखेरि अब मेडिकल शिक्षा चाहिँ गाउँ गाउँमा गाउँले गरिबको हितमा जानुपर्छ भन्ने उनको थेम छ। त्यो थेमलाई राज्यले त मेरो थेम भनेर जानुपर्ने ठाउँमा अनेकौँ बहानामा त्यसलाई पर लगिया छ। अब त्यति मात्रै होइन, अस्ति भर्खरै प्रधानमन्त्रीको मैले एउटा भाषण सुने होला, म चाहिँ पार्लियामेन्टका सांसदहरूले घर आफ्नै पेटीमा घर हुँदा हुँदै पनि, पार्लियामेन्टको नजिकमा घर हुँदा हुँदै पनि घर भाडा खाए अरे। अनि सांसदले आफ्ना सुरक्षाकर्मी पिएहरू राख्दै नराखी पैसा खाए अरे, प्रेसले लेख्यो। अब प्रेसले त्यो लेखेपछि त के हो सांसदहरूको बिचमा अनि पार्लियामेन्टले पैसा दिने ठाउँमा बुझेर त्यो अवैधानिक काम, गलत काम नगर भनेर सांसदहरूलाई चाहिँ सतर्क गराउनु पर्ने, फर्काउनु पर्ने अथवा कारवाही गराउनु पर्ने ठाउँमा पार्लियामेन्टमा गएर प्रधानमन्त्री के भन्छन् भन्दा यो यसरी सांसद बदनाम गर्ने कुरो भन्दा गणतन्त्र विरोधी कुरो हो। भन्दा गणतन्त्रको पक्षधर त के हो भने जति ढाँटी छुटी खायो त्यो चाहिँ गणतन्त्रको पक्षधर हो।
फट्याइको एउटा नमुनाको रूपमा
अनि फट्याइ गर्ने चाहिँ गणतन्त्रको पक्षधर हो, त गणतन्त्र कसरी टिक्ने भयो, गणतन्त्र कस्तो हुने भयो? चाहिँ अब यो म चाहिँ मैले त्यहाँ यसो देख्नेमा त्यो केटाकेटीपन हो कि अब काहीँ गलत काम भयो भने त गलत कामको पो खोजी गर्छ त त्यसका सञ्चालकहरूले। अब गलत कामलाई चाहिँ त्यसलाई रोकथाम गरेर अब यो गलत काम चाहिँ अनि आफ्नो अहिलेको सिस्टमको पक्षधरता हो भन्नु भने त सिधैमा चाहिँ अलोपुरे मात्रै होइन कि जनविरोधी कुरो हो। अब यस ठाउँमा चाहिँ राजकीय चाहिँ नेताहरू अगाडि पुगेका छन्। अब यसले यहाँ तपाईँले भने जस्तो यो नेपालको हितमा चाहिँ काम कुरो केही पनि भएको छैन। नेपालको हितमा, नेपालीको हितमा, नेपालको जागरणको हितमा हुनुपर्ने ठाउँमा अब नेपालीहरूले जे नगर्नु पर्थ्यो, नहुनु पर्थ्यो त्यो कुरो चाहिँ सरकारले पक्षधरता दिएर अगाडि गएको छ र अब त्यसलाई आत्मा मूल्याङ्कन गर्दै सच्याउनु पर्ने ठाउँमा सच्याउनु पर्ने कुनै ठाउँ छैन। चाहिँ सरकार त यस्तो घोडाको रेसमा कुदिएको छ, विकासको गति यसरी तीव्र भएर आएको छन् भन्ने तथ्याङ्कलाई समेत मिथ्याङ्क पेस गरेर आम जनतामा भ्रम पार्न खोजिएको छ भने चाहिँ अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि नेपालको हितमा चाहिँ नेपालको समृद्धितिर सरकार जान सकेन, जसले गर्दा हामी बिस्तारै बाह्य शक्तिको खेल मैदानमा हामी परिणत हुँदैछौँ। अब यो चाहिँ यसले चाहिँ के लाग्छ भविष्यमा हाम्रो दिन के होला, हाम्रो समाज चाहिँ अहिले त बन्दुक पड्किसकेका छैनन्। अब बन्दुक र बारुद पड्किसकेपछि सोच्नुभन्दा त बेलैमा सोच्नु राम्रो हो। अब यसले राम्रो पक्ष के पनि छ भने देशमा जस्तो अहिले नेकपाकै बिचमा पनि नेताहरूले जे भन्छन् तल कार्यकर्ताले सबैले ताली ठोकेर हिँडेका छैनन्। मान्छे भर्खरकै स्थायी कमिटीको बैठकमा पनि राम्रा राम्रा सुझावहरू मधुबत यथेष्ट मधुर सरकारलाई चेकअप गर्न सकिने तहसम्मका कुराहरू त्यहाँ त उठिए, तर सरकार त्यहाँ सुध्रिन त खोजेको छैन।
मतभेद यथेष्ट छ, तल्लो तहदेखि माथिसम्म।
सरकारलाई सुधार्न उनीहरू खोज्छन्, चाहिँ गलत नीतिलाई सुधार्न खोज्छन् तल्लो ऱ्याङ्कले, तर ऊ सुध्रिन होइन कि जति कुमति छ त्यो कुमतिमा अझ तीव्र कुमति थप्न ऊ अगाडि लागेको छ। अब यसबाट पोजिटिभ के देख्यो भने पार्टीभित्रैमा पनि केही सबै क्याडरहरू नेताहरूका गलत रवैयाको पछि पछि डम्फु बजाएर हिँडिरहेका छैनन्। अब त्योदेखि बाहिर अहिले पृथ्वीनारायण शाहकै जन्म जयन्ती मनाउने जुन लहर आएको छ, सरकारले त के भन्यो भने यो चाहिँ यसलाई अनअफिसियल रूपमा यसो देखाउने कुरो हो भनेर यसलाई दुत्कार्ने जुन काम गर्यो, आखिर विभिन्न सङ्घ संस्थाहरूले सामाजिक रूपमा यसको महिमा र यसको महत्त्वलाई त्योभन्दा गम्भीर रूपले बुझेका छन् भन्दा राष्ट्रपतिमा चाहिँ जिम्मेवार नागरिकको सङ्ख्या हिजोभन्दा अगाडि बढेको छ। म चाहिँ अब नेपाली भन्दैमा मलाई के लाग्छ भने जस्तो भुटानमा पनि नेपाली छन्, भुटानका नेपालीको कन्सेप्ट उनीहरू स्वतन्त्र चाहिँ भुटान भएर उनीहरूले कहिले अनुभूत गरेनन्, अनि अधीनस्थ भुटानको नेपाली भएर उनीहरू बसे। सिक्किमकै नेपालीहरू उनीहरू सिक्किम एउटा प्रान्तको रूपमा लामो समयदेखि, इतिहास त त्यस्तो थिएन, तर भारतीय चाहिँ परिवेशले उनीहरूलाई एउटा सानो प्रान्त सानो जिल्लाको रूपमा उभ्याएको हुनाले उनीहरूलाई सिक्किम नाम भए पुगेको छ, सोभरेन्टीको महसुस उनीहरूले त्यहाँका नेपालीले गरेका छैनन् र भएको पनि छैन। तर नेपाल त्यस्तो होइन। नेपाल पृथ्वीनारायण शाहको पालाभन्दा पहिले पनि साना भुजुरे टाकुरे राज्य हुँदा पनि सोभरेन नै भएर बसिरहेको थियो। अब ती सोभरेन साना इलाकाहरूलाई पृथ्वीनारायण शाहले एउटा नेपाल जस्तो एउटा बृहत राज्यको रूपमा पुर्याउने अभियानमा केही चोट लागे पनि बाँचेको अभिमा चाहिँ नेपाल र त्यसबाट सुरक्षित भएका नेपालीहरू त स्वाभिमान नेपाली, एउटा सार्वभौम नेपालीको रूपमा उनीहरूले आफूलाई अनुभूत गर्दै अगाडि आएछन्। त्यही कारण यो अनुभूतिलाई विभिन्न खेलले, सरकारका गलत रवैयाले, विभिन्न विदेशी खेलका मैदानका गतिविधिले यसलाई राष्ट्रियतालाई चुर्लुमै डुबाउन सकिन्छ र फेरि यसलाई कुनै देशको प्रान्त अथवा कुनै देशको जिल्ला बनाउन सकिन्छ भन्ने सोचमा यी नेपाली पुग्छन् जस्तो मलाई लाग्दैन। त्यो जागरण तीव्र रूपमा छ। एउटा राम्रोपन के छ भने राष्ट्रिय स्वाभिमान नेपालीहरूको बिचमा हिजोभन्दा धेरै बढेको छ, आएको छ।
जागरण नेपालीहरूमा आएको छ। म यसैसँग ठ्याक्क जोडिएको विषय नि, सरकारको एउटा महत्त्वपूर्ण अङ्ग, रक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अन्तर्राष्ट्रिय छवि पनि एक ढङ्गले बनाएको ठानिन्छ। नेपाली सेनाले त्यो आफ्नो हेडक्वार्टरमा, म भर्खरको घटना म यहाँलाई बताइरहेको छु, पृथ्वीनारायण शाहको स्ट्याच्यु स्थापित गरेको छ। आदर्श पुरुष मान्छ, मेरा साना दुःखले अर्ज्याएको मुलुक होइन। त्यो नेपाली सेनाले त्यो पृथ्वीनारायण शाहको आदर्श, महिमा, महत्त्व, उहाँको नेतृत्वलाई स्वीकार्दै एकीकरणलाई उसले ग्रहण गरेको छ, ओनरसिप उसले आफूलाई इन्हेल गरेको छ। कतै यो देश एउटा द्वन्द्वमा जाने त्यो प्वाल राख्ने काम जानाजान खड्गप्रसाद ओली र उहाँको नेतृत्व मण्डली लागेका छन् कि? किनभने सेना त्यो मान्यता राख्छ, यो सरकार दुत्कार छ। यसको अर्थ कसरी बुझ्ने?
यो त ठिकै उठाउनु भयो। यो धेरै चर्चामा लाने विषय त त्यति धेरै नहोला, तर पनि मलाई लाग्छ देशमा अहिलेसम्म देशलाई अक्षुण्ण राख्न, देशको सार्वभौमिकतालाई टिकाइराख्ने चिन्ता र व्यथामा छटपटिएको भनेको नेपाली सेना नै छ। किन उसले यहाँले भने जस्तो ऊ हिन्दू संस्कृतिबाट पर गएको पनि छैन। सेनाका त्यति मात्रै होइन, सशस्त्र पुलिसहरू लगायतका रूपमा पनि अलिअलि छ, तर धार्मिक रूपमा उनीहरू आफूलाई अहिले पनि चाहिँ हिन्दू संस्कृति अन्तर्गत सेनाले आफूलाई राख्छ। किन विभिन्न ठाउँका चाहिँ उनीहरूका ब्यारेकमा धार्मिक अनुष्ठान र धार्मिक मन्दिरहरू प्रशस्त छन् र त्यसलाई दैनिक पूजापाठको रूपमा उनीहरू लिन्छन्। अब शिवरात्रिलाई त उनीहरू सेनाको जन्मदिनकै रूपमा मनाउँछन्। अब सरकारले हस्तक्षेप गर्छ कि गर्दैन थाहा छैन, गर्दा के हुन्छ त्यो पनि थाहा छैन। त्यति मात्रै नभएर अब सेनाले आफ्नो चाहिँ जन्मदाताको रूपमा पृथ्वीनारायण शाहलाई मान्छन्। पृथ्वीनारायण शाहलाई किन माने? सेना बनाएकै पृथ्वीनारायण शाहले हो। त्योभन्दा पहिले त टुक्रे सेना थियो। त्यो पृथ्वीनारायण शाहको त्यो चाहिँ कालो पोसाक लगाउने लट्ठी बोक्ने सेनाले नेपाल एकीकरण गर्यो, भरुवा बन्दुक लिएर एकीकरण गर्यो। त्यही सेना परिमार्जित हुँदै आजको रूपमा आइसक्यो भने राजकीय मामलामा अहिलेको नेतृत्वमा होला कसलाई सेल्युट गर्नु पर्ला त्यो व्यक्तिको कुरो हो। आस्थाको कुरो, नेपाल एकीकरण गर्ने कुरो भने पृथ्वीनारायण शाह हो भन्ने कुरोलाई कमसेकम सेनाले छोडेको छैन। त यसको अर्थ के हो भने नेपाली आम मान्छेको भावनालाई सेनाले बुझेको छ। म चाहिँ अथवा नेपालको नेपालीपनलाई सेनाले बुझेको छ। अब त्योदेखि बाहेक राजनीतिक नेताहरूले त त्यसलाई के गर्ने भयो भन्दा त्यसलाई मिसयुज गर्ने भयो अथवा त्यसलाई व्यापार गर्ने भयो, पोलिटिक्सलाई व्यापार गरेर उनीहरू टिक्ने भए। म चाहिँ सेनाले चाहिँ राष्ट्र बचाउनको लागि त्यो चिन्तन अगाडि लिएर आएको छ। अब यो सेनाको यो भावनालाई सरकारले बुझेन भने अथवा सरकारले त्यसलाई लत्याउनु खोज्यो भने अथवा सेनाको राष्ट्रिय चिन्तनमाथि चोट पुर्याउनु खोज्यो भने के होला? चाहिँ सेनाले त्यसलाई मान्छ कि मान्दैन कि? अब यस्ता गम्भीर प्रश्नहरू त अगाडि छन्।
त्यसमा सरकारले कसरी सोचेको छ त्यो त सरकारवालाले सोच्ने हो। त मैले बुझ्या सेनाले राष्ट्रिय भावनालाई राम्ररी बुझेको छ। त्यो राष्ट्रिय भावनालाई ओतप्रोत पारेरै चाहिँ उसले यो नेपालको एकीकरण मात्रै नै नेपालको अहिलेको त्यहाँ सार्वभौमिकपन र भौगोलिक अखण्डता जुन हो यसलाई टिकाउने काम चाहिँ हाम्रो हो, अनि यसलाई सांस्कृतिक रूपले टिकाउने काम पनि अब हाम्रै भयो भन्ने कुरोमा सेना विश्वस्त म देख्छु म चाहिँ यी गतिविधिमा। तर अब यसको विशेषता माथि अब सरकारले चोट पुर्याउन थाल्यो भने यसले राम्रो स्थिति त देशभित्र पनि ल्याउँदैन।
मैले यसैसँग जोडिदिएँ, नेपाली सेनाका विभिन्न गणहरू, त्यसमा जो जस्तो कालीप्रसाद गण अर्थात् व्यक्तिका गण नाममा पनि गणहरू छन् जसले बहादुरीपूर्वक अहम भूमिका निर्वाह गरे, उनका नाममा अरू देवदेवीका नाममा ती गणहरूका नाम छ। सशस्त्रको यहाँले कुरा गर्नुभयो, सशस्त्र प्रहरीले मैले सुन्नमा आएको सम्पूर्ण जो गणका नाम देवदेवीका नाममा थिए ती सबै खारेज गरेर अर्को ढङ्गले प्रस्तुत हो। अर्थात् सरकारले त्यहाँ स्ट्रिक्टली निर्देशन आदेश गर्यो, फलत चेन्ज भयो भनेर भनिन्छ। सेनाको त्यो कुरो छ, सशस्त्रको त्यो छ, प्रहरीमा समस्या छ, अनास्था एज अ समाजमा असुरक्षा छ, सरकार कम्युनिस्टको छ जो संसारमा तपाईँले अन्यथा नठान्नुहोला, तपाईँहरूले साह्रै पृथ्वीनारायण शाहले भने झैँ बडा दुःखले अर्ज्याएको तपाईँहरूले पनि यो कम्युनिस्ट पार्टी यो अवस्थामा छ, के गर्छ के गर्दैन, यो के हुने हो, यो विषय तपाईँ यस मैले सशस्त्र प्रहरीको र त्यो सेनाको त्यो अलिकति फरकपनको पनि मैले विषय उठान गरेँ।
अच्छा, मैले अघि पनि भने, अब मलाई अलिकति अप्ठ्यारो के हो भने कति कुरो बोल्न समय अगाडि पनि हुन सक्ला अथवा बोल्न अलि गम्भीर पनि हुनुपर्ने विषयहरू पनि होला भन्छ। त त्यो हुँदाहुँदै पनि मलाई के लाग्छ भन्दा राज्य अहिलेको जुन सरकार छ, सरकार वास्तवमा नेपालीपन र नेपाली हैसियतलाई, नेपाली संस्कारलाई, संस्कृतिलाई ऊ चाहिँ विच्छेद गरेर यसलाई पश्चिमीकरण गर्ने कुरोमा लागेको छ भन्ने कुरो त मैले अघि पनि व्याख्या गरेँ। अब यहीँ पनि यहाँले भने जस्तै अब पुलिसमाथि त हस्तक्षेप गर्यो, सशस्त्रमाथि हस्तक्षेप गर्यो, उसका निजीपन, उसका चाहिँ गणका नाम, उसका ब्यारेका नामहरू चेन्ज गर्दै अगाडि आयो। सायद मलाई चाहिँ यति तहसम्म चाहिँ सेनाभित्र राज्य पसिसकेका छैन चाहिँ। त्यही भएर अहिले पनि पृथ्वीनारायण शाहलाई चाहिँ को एउटा दिव्य बाणीको रूपमा मैले साना दुःखले अर्ज्याएको नेपाल होइन भन्ने बाणीलाई सेनाले विभिन्न ठाउँमा राखी छोडेको छ भन्दा यो साह्रै सङ्कटमा हाम्रो देश बनिया छ र यो सङ्कट बिर्सिनु हुन्न। देश चाहिँ पृथ्वीनारायण शाहले अम्लो ठड्याए चाहिँ एकदम अम्लो ठड्याएर देशलाई टिकाउनुपर्छ भन्ने कुरोमा सेना छ। अब यो भावनामाथि पनि चोट पुर्याउन सरकार गयो भने त्यसले सरकार र सेनाको बिचमा के द्वन्द्व ल्याउनै सक्दैन मलाई लाग्दैन। म चाहिँ हुन त त्यो त्यति धेरै कुबुद्धि सरकारमा नआउला होइन। सबै चिज चाहिँ अब यो भन्छ नि आफ्नो बुद्धिले मात्रै होइन, पश्चिमाहरूको बुद्धिले चल्ने हो। पश्चिमाहरू त्यहाँ पनि डिक्टेट गर्न खोज्यो भने सायद मलाई लाग्छ देशभित्रै पनि एउटा नमिठो वातावरण सुरु हुनसक्छ। चाहिँ त्यसले चाहिँ अब देशभित्रै मैले अघि भने राज्य पृथ्वीनारायण शाहलाई दुत्कार्न चाहन्छ, आम नेपाली पृथ्वीनारायण शाहलाई सम्मान गर्न चाहन्छन्। यी द्वन्द्व त पब्लिकली छ। अब त्यो पब्लिकली भएको द्वन्द्व अब सरकारकै बन्दुक र सरकारकै योजनाकारको बिचमा पनि चर्कियो भने त्यसले त राम्रो रूप त लिँदैन। चाहिँ त्यही कारण त यी सबै कुरोले मलाई चाहिँ के लाग्छ भन्दाखेरि राज्यको जुन अहमपन छ, केही नेताहरूले हिजो चाहिँ यही नेकपाका नेताहरू जो हामी जेलमा थियौँ, जेलदेखि बाहिर आउँदा जुन राष्ट्रिय चिन्तनका साथ हामी पृथ्वीनारायण शाहलाई जसरी हेर्थ्यौँ, भले राजतन्त्रको अहिले पछिल्लो गतिविधिको बारेमा आफ्ना टिप्पणी आफ्ना आग्रहहरू थिए, त्यति हुँदाहुँदै पनि राष्ट्र निर्माण गर्ने र राष्ट्रको एउटा भन्छ उन्नत शैली र उन्नत जागरणमा अगाडि जाने कुरोमा त हिजो हामी गम्भीर रूपले लागेका थियौँ। त्यो गम्भीरता त अहिले भन्छ तिनै नेताहरूमा राज्यमा पुगेर प्रधानमन्त्री हुने बेलासम्ममा आउँदा एकातिर प्रचण्ड चाहिँ आफ्नो अभियानमा पश्चिमी डोको बोकेर आउनुभयो, त्यसै गरी राष्ट्रिय चिन्तन बोकेका ओलीजी पनि ती पुगेर त्यही राष्ट्रिय डोको भन्छ विदेशी डोकोमा भित्र पर्नुभयो। यस अवस्थाले उहाँहरू जसरी चाहिँ राज्यलाई चलाउन खोज्दै हुनुहुन्छ, अब यसले मलाई लाग्छ, मैले अघि पनि भने छिमेकीलाई चिडाउनेदेखि मात्रै र देशभित्रकै मान्छेहरू चिडाउने कुरो पनि चाहिँ मा सरकार अगाडि आएछ। मैले अलिक पहिले पनि एक ठाउँमा मैले के भनेको थिएँ भने सत्ता परिवर्तन कुनै पनि देशमा र हाम्रै देशमा पनि सत्ता परिवर्तन मत अझ भोट हालेर भएको छैन। कहीँ कहिले पनि 7 सालमा पनि भोट हालेर भएन, म चाहिँ 46 सालमा पनि भोट हालेर भएन, अनि 63मा पनि भोट हालेर भएको होइन। त्यो सरकारको पपुलारिटी अथवा सत्ता सञ्चालनको हैसियत जनताको नजरमा गिरिसकेपछि विदेशीहरू खेले चाहिँ अहिले पनि खेल्छन्। त्यो स्थिति हिजोको इतिहासका ती रोटेसन अहिले पनि चेन्ज भएको त छैन नि। सरकार जति अनपपुलर हुँदै जान्छ त्यो अनपपुलारिटीमा विदेशीले पनि खेलिदिन्छन्। हिजो सत्ता परिवर्तन पनि त्यसरी नै भयो। अब मलाई के लाग्दैन भने 63 सालमा केही केही मान्छेहरू अहिले पनि भन्छन् सबै विदेशीले खेले भन्ने मान्छे पनि त्यसमा रहेछन् भने चाहिँ मलाई त्यस्तो लाग्दैन। किन राज्य सञ्चालकहरूका हिजो कमी भए ती कमीमा विदेशीहरूले खेले, सत्ता परिवर्तन भयो। 7 सालमा पनि त्यही भयो, राणाहरूको चाहिँ अनपपुलारिटी राणाको भयो, राणाको खिलाफमा जनता जाग्न थाले, त्यो जग्गामा विदेशीहरूले पनि सहयोग पुट दिए, राणा शासन गयो। चाहिँ 46 63मा पनि त्यही भएको, राजाका केही कमीहरू भए, ती कमीलाई अब कति अब मान्छेले कति विवेचना गरेका छन्। अहिलेसम्म एउटा दुःखको कुरो के छ भने राजतन्त्र हाम्रो देशमा थियो, किन गयो राजतन्त्र भन्ने राजतन्त्रका पक्षधरहरू पनि मूल्याङ्कन गर्दैनन्।
ऊ त अन्धो समर्थक
आयो आयो आउनुपर्छ आउनु, किन गयो त? हिजो त थियो नि राजतन्त्र। त्यो जानेका कारण राजनीतिक कारण के हुन्, आर्थिक कारण के हुन्, उसका लोकप्रियताका कमी के हुन्, लोकप्रियतामा चाहिँ अब यो जम्मै विदेशी खेल थियो भने ढुक्क परेर त भएन, आफ्नो कमी पनि खोज्नु पर्यो। त्यो कमीमा विदेशीले के खेले, कुन बैनमा खेले, त्यो कुरो पनि विश्लेषण गर्नु पर्यो। चाहिँ त्यो भएको हुनाले मलाई अहिले पनि के लाग्छ भन्दा सत्ता बनाऊ सत्ता चाहिँ पार्लियामेन्ट पनि छ अनि बहुमत पनि छ, अब तामझाम सेना पनि सबै छ, हुँदाहुँदै सरकार कमजोर हुँदै पपुलारिटी गिर्दै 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 गयो भने स्वाटै एकै दिन सबै कुरोले छोडिदिन्छ। चाहिँ जस्तै 63मा भयो चाहिँ अब त्यहाँ यो सत्ता परिवर्तन मत हालेर भोट हालेर हुँदो रहेनछ। सरकार पपुलर भएर लोकप्रिय भएर जनताको आस्था आफ्नो पक्षमा राखिरह्यो भने त्यो सरकार टिक्छ। अनि फेरि अर्को हाम्रो देशमा विडम्बना के छ भने यहाँ सरकार र सिस्टम छुटिया छैन अहिले पनि। अब ओलीजीले जे कमी गर्नुहुन्छ त्यो गणतन्त्रले कमी गरेको हुन्छ, किन सिस्टम इस्टाब्लिस भइसकेका छैन। सिस्टम स्थापित भएको भए जस्तो इन्डियामा काङ्ग्रेस आएको सरकारले कमी गर्यो, ऊ चुनावबाट गयो, त्यहाँको सिस्टममा त कसैले प्रश्न चिन्ह उठाएन।
प्रश्न उठाउँदैन,
अब अहिले मोदी सरकार छ, भोलि एकछिन मोदीकै सरकार आउला त अर्को सरकार आउला, त्यहाँ सिस्टममा क्वेसन उठ्दैन। त यहाँ त अस्ति प्रधानमन्त्री आफैले के भन्यो भने सांसदहरूले गरेका गल्ती यो गणतन्त्र विरोधीहरूले उठाएका हुन् भनेपछि त जे जे सांसदहरूले गर्छन् त्यो त गणतन्त्रको पक्षमा गर्छन्।
गणतन्त्र पक्ष र इतर छ भन्ने कुरालाई उहाँले आफै।
उनले स्वीकार्ने मात्रै होइन, अहिले जे जे नराम्रा काम गर्छन् ती पनि सबै गणतन्त्रकै काम हुन् भन्ने भयो। भन्छ अब गणतन्त्र जस्तो सांसदले गल्ती काम गरे त्यो गणतन्त्रले गरे हुँदैन थियो नि त, सांसदले गरे किन यहाँका सांसद, यहाँको सरकार र गणतन्त्र यहाँको सिस्टम फरक हो भन्ने कुरो राज्यमा चलाउनेले पनि छुट्याउँदैनन्। भन्छ अब अहिले गणतन्त्र र अहिलेको सरकार एउटै कुरो हो र यो अहिलेको सिस्टम र अहिलेको सरकार एउटै हो र त सरकार बदलिने बित्तिकै चाहिँ अहिलेको सरकार बदलिने बित्तिकै यो सिस्टम पनि बदलिने हो र त्यो त इतिहासमा गतिविधिमा त त्यस्तो नहुनु पर्ने हो। तर अहिलेको गतिविधिले के देखाएको छ भन्दा यो सरकारले गल्ती गर्छ, गणतन्त्रकै गल्ती हुन्छ।
अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ। यो केपी ओली नेतृत्वको अर्थात् नेपाल कम्युनिस्ट पार्टी जसरी स्थापित भएछ, यसले आफूलाई देशभक्त हौँ हामीलाई भनेर एज अ होल नेपाली जनको मत प्राप्त गरेको छ। गरिबको मसिया र हामी देशभक्त हौँ, राष्ट्रभक्त हौँ, योदेखि बाहेक यसको उभिने अर्को कुनै बलियो आधार केही पनि छैन। अन्तर्राष्ट्रिय समर्थन यसलाई छैन, पश्चिमाहरूको होला, फिरिङ्गी भने जस्तै पश्चिमाको समर्थनले के हुन्छ त्यो उही हाम्रो विगतले त्यस्तो देखाउँदैन। अनि एकपछि अर्को यसको असफलता, सगरमाथाको शिखर चुचुरोबाट ओह्रालो झर्दै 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 तपाईँकै जिल्ला केचन कवलतर्फ उन्मुख छ, एकदम गहिरो ठाउँतर्फ प्रवेश गर्दैछ। कथम कदाचित यो सरकार भोलि गिर्नुपर्ने अवस्था अर्थात् विभाजनमा गयो, नेपाली जनताका माझ अलोकप्रिय भयो भने नेपालमा कम्युनिस्टहरू सदाका लागि समाप्त हुने, असाध्यै निरीह कमजोर हुने अवस्थातर्फ उन्मुख रहन्छन् भन्ने कुरा तपाईँ एउटा नेपालको कम्युनिस्ट पार्टीको एउटा यति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति, यो मर्मलाई कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ त्यो सम्भावनालाई?
यो यहाँले गम्भीर प्रश्न उठाउनु भयो भने चाहिँ मैले पनि के देखिरहेको छु भने अब यो सरकारले न एउटा राष्ट्रवादी स्वरूप लियो, न एउटा कम्युनिस्ट आइडियोलोजीको स्वरूप लियो, क्या दुइटै भएन।
कम्युनिस्ट आइडियोलोजी भनेको राष्ट्रवादसँग उभिएको जनताको हितमा, जनताको चाहिँ दैनिकी उठाउने रूपमा उसका कार्यक्रम लिएर अगाडि आउनुपर्ने हो। त्यस्तो कार्यक्रम छैन। जनताको हितमा जाने कार्यक्रमै नभएको हुनाले कम्युनिस्ट पार्टीको कम्युनिस्ट आइडियोलोजी अन्तर्गतको सरकार पनि यो भएन। किन अहिले पहिले नेपाली काङ्ग्रेसको सरकारले जे गरेको थियो त्योभन्दा भिन्न त केही पनि छैन। चाहिँ त्यही काम गर्दै अगाडि आएको छ भने चाहिँ अब यसले समाजवाद उन्मुख कुनै काम गर्न खोज्या हो भने समाजवाद उन्मुख काम के के गर्न खोज्या हो, न त्यो बहस छ, न छलफल छ, न कार्यक्रम अगाडि छ, त्यो पनि छैन। अब एकातिर कम्युनिस्ट आइडियोलोजी अन्तर्गतको सोसाइटी अथवा त्यस किसिमको प्रोग्राममा पनि सरकार छैन। अब अर्कातिर चाहिँ चुनाव जित्ने बेलामा जस्तो राष्ट्रवादी जुन एउटा नारा दिएको थियो चाहिँ त्यो राष्ट्रवादी नाराको आधारमा अगाडि जाने कुरोमा पनि ऊ किन जान सकेन भन्दा बिस्तारै गर्दै गर्दै गर्दा चाहिँ अब पछि गएर सरकारमा पुगिसकेपछि न हिन्दूवादी भयो, म चाहिँ न राष्ट्रवादी भयो, कुनै बाधै उसँग नहुने स्थिति आएर कहाँ पुग्यो भन्दा क्रिस्चियन अब पश्चिमाहरूको शरणमा न, त्यो पश्चिमाहरूको शरण जाँदाखेरि चिनले के भन्छ, इन्डियाले के भन्छ, अब यी हाम्रा छिमेकीमा के असर पर्छ भन्ने कुरोतिर नसोचिकन पश्चिमीकरणतिर गएपछि अब पश्चिमीकरणमा जाने भन्ने कुरो त पनि उसको आइडियोलोजी अन्तर्गत पनि मिलेन। म चाहिँ यी सबै कुरोले कस्तो भयो भने सत्तामा मात्रै रहने एउटा स्वार्थ उसको मूल मन्त्र रह्यो। आइडियोलोजी पनि छैन, अनि राष्ट्रियपन पनि छैन, राष्ट्रिय रूपले सोच्ने चिन्तन पनि छैन। जस्तो अब सोच्नु पर्थ्यो सरकारमा पुगेपछि कसरी नेपालको नेपालीत्व ल्याउनुको निम्ति नेपाली भाषाको के संरक्षण गर्ने, नेपाली हुँ भन्ने के चिज हो, हाम्रो संस्कृति हाम्रो भाषा बाहेक नेपाली हुँ भन्ने के कुनै अर्को एउटा खम्बा वा पिलर त हुँदैन। त्यो नेपालीपनलाई बलियो पाउने नीति सरकारले के लियो, त्यो त केही नीति पनि छैन। त्यो यस हिसाबले म के देख्छु भने यो सरकार चाहिँ त यहाँले भने जस्तै अब ढल्दा कम, किन कम्युनिस्ट सरकार त नाममा कम्युनिस्ट सरकार त भावना र विचारमा त कम्युनिस्ट सरकार छैन। चाहिँ अब कम्युनिस्ट पार्टीको नाममा अगाडि आयो अनि कम्युनिस्ट पार्टीको नाममा सरकार पुग्ने बेला त्यो सिद्धान्त छोडिदियो। चाहिँ हिजो जब जब भनिन्थ्यो जब जब पनि अहिले छैन, हिजो माओ सेतुङ विचार भन्थ्यो त्यो पनि अहिले छैन। अनि त्यसले एकछिन भनाइमा छोडियो भने कार्यक्रममा जनप्रिय लोकप्रिय जनताको गरिबी हटाउने कार्यक्रममा अगाडि आउनुपर्ने। अब सरकार अगाडि आइकन पनि अहिले यो 10 महिनाकै कार्यक्रममा पनि देशको जनशक्ति जुन काम गरी खाने मान्छेको सङ्ख्या दिनमा 1500-1600 मान्छे जुन विदेश जान्छ त्यो क्रम घट्या पनि छैन। चाहिँ अब यी सबै कुरोले किन देशमा रोजगारी नै छैन, किन घट्ने? यी सबैले मलाई के लाग्छ भने अब यी यहाँले भने जस्तै पार्टीको हिसाबले भन्ने हो भने सरकारले राम्रो काम गर्न सकेन, उसले पपुलारिटी गिराएर सरकार फेरियो भने फेरि त्यही पार्टी त्यसरी नै उठ्न त गाह्रो हुन्छ। म चाहिँ अहिले नेकपा जुन हैसियतमा छ यो हैसियतको सरकार कुनै कारणले फेल भयो अथवा यसै रूपले गएर 5 वर्षमा चुनाव नै भयो भने पनि सरकार आउन गाह्रो हुन्छ। किन 5 वर्षमा दुई तिहाई लिएर आएर जनताले अनुभूत गर्ने तहमा जम्मै समस्या हल त नहोस् तर केही त सरकारले गर्यो भन्ने रियलाइजेसन दिन सक्ने ठाउँमा आयो भने त एउटा इज्जत त रहला। त्यो इज्जत आउने अहिलेको 10 महिनाले त त्यो सिम्टम देखाएको छैन नि। त्यसो नभएको हुनाले चुनावमै जाने हो भने पनि स्थितिमा चाहिँ धेरै पोजिटिभ हुँदैन। चुनावभन्दा अगाडि नै सरकार गिर्ने हो भने पनि धेरै सम्भावना अगाडि आएको छ भने चाहिँ धेरै मान्छे राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूले र पार्टीभित्रकै खेलले, किन सरकार जुन ठाउँमा जान्छ र नेताहरूले कार्यकर्ताहरूले त्यसलाई अँगालो हाल्ने भनेको त्यसो नगर भनेर चाहिँ सजेसन दिँदा पनि सरकार बोल्दैन। जस्तो 9 दिन बैठक भयो, 9 दिन बैठकमा हजारौँ कुराहरू उठ्यो अनि त्यसलाई संशोधन गरेर अगाडि लिएर जान्छ। पेपरमा संशोधन गरेर मान्छेको नेतृत्वमा रहने नेताहरूको मनमा संशोधन हुनु पऱ्यो, मन सुध्रिनु पऱ्यो। मन त सुध्रिएको छैन, जे गरेको छु मैले ठिक गरेको छु, होली खाएर मैले पुण्य नै गरेको छु भन्ने लागिरहेको बेलामा अब त्यो पेपरमा एक ठाउँमा केही कमी कमजोरी भए भने दुईवटा लाइन लेखेर चाहिँ सरकारमा शुद्धिकरण हुने त होइन। त्यस रूपले म चाहिँ के देखिरहेको छु भने सरकार सङ्कटमा छ। सरकार मात्रै सङ्कटमा भइदिए त राम्रो हुन्थ्यो, किन देश त अगाडि थियो नि, सरकार सङ्कटमा अब अर्को सरकार आउँथ्यो। म चाहिँ अब यो सरकारले काहीँ देशलाई नै सङ्कटमा पारिदियो भने म चाहिँ देशै सङ्कटमा जान्छ। यसले चाहिँ अरू ठुलो म चाहिँ जागरण आम एउटा आशा लाग्दो कुरो पनि अहिले यहाँले भने जस्तै जनताको चेतना, यहाँका सुरक्षा निकायहरूका चेतना चाहिँ अब सरकार को ढुलमुलपन र सरकारको एउटा गैर जिम्मेवारीपनभन्दा अलिक फरक छ। त आम मान्छेहरू अलिक पहिलेको भन्दा सचेत छन्। म चाहिँ त्यही कारणले राष्ट्रै डुब्न त सजिलो छैन, म त्यति निराश छैन, किन राष्ट्र यो नेपालको चेतनाको राष्ट्र चाहिँ अब यो सरकारले गल्ती गर्ने बित्तिकै डुबिहाल्ने चाहिँ स्थिति हो नि, तर सङ्कट हाम्रो बिचमा चाहिँ आउन सक्छ।
समयमै सचेत हौ, अन्यथा खतराको घन्टी अर्थात् तरबार तिम्रो गर्दनमाथि झुन्डिरहेको छ। यसरी चाहिँ बुझ्नुपर्ने भयो।
वास्तवमा सरकारलाई धेरैचोटि भनियो, अरूले पनि भने सरकार सङ्कटमा छ, तर र सरकार चाहिँ के ठान्छ भने त्यहाँ यो काबुली घेला कुदे झैँ चाहिँ विकासको गतिमा सरकार हिँडेको छ भन्ने मान्यतामा प्रधानमन्त्रीहरू छन्, चाहिँ सञ्चालकहरू छन्। यो नै दुर्भाग्य हो। त्यस कारण म अहिले पनि के भन्छु भने देश हाँक्ने कुरोमा तपाईँहरूले गम्भीर गल्ती गर्दै हुनुहुन्छ, त्यसलाई सुधार्नु भएन भने गम्भीर सङ्कटमा तपाईँहरू पर्नुहुन्छ र तपाईँको गम्भीर सङ्कटले त्यसलाई पनि ठुलो दुःखमा पुर्याउन सक्छ। त्यसमा तपाईँहरू सचेत हुनु, सजग हुनुहोस् र आफ्ना कुविचार र कुबुद्धिहरूलाई सुधार्दै जनताको हितमा उभिनुहोस्। यो नै सबैको हितमा हुन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
त मेरा केही भावना पोख्ने मौका दिनुभयो, सगरमाथा परिवारलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राधाकृष्ण मैनाली, वरिष्ठ वामपन्थी नेता। 297औँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका सन्दर्भमा यससँग जोडिएका कतिपय विषयका गरेको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।